नमस्ते साथीहरू, फेरि पनि आइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आज चाहिँ सानो भिडियो मात्रै देखाउन गइरहेको छु र आज चाहिँ देख्न सक्नुहुन्छ बाहिरको दृश्य एकदमै खतरै छ, पानी परेको रहेको छ र नेपालतिर चाहिँ यो मौसमहरू बदला भइरहन्छ र यहाँ चाहिँ खासै त्यस्तो नभएको कारणले चाहिँ यहाँ अब कहिले कहिले मात्रै अब अकल झोकल देख्न मिल्छ, त्यसैले चाहिँ रमाइलो लाग्छ बाहिरतिर। अनि म आज चाहिँ बाहिरतिर यसो पानी परिरहेको बेलामा चाहिँ निस्किएर सानो भिडियो क्लिप चाहिँ गरेको छु हैन। अब कस्तो लाग्छ मन पराइदिनुहुन्छ भन्ने आशा त गर्छु हैन। त्यही पनि त्यति साह्रो त अब छैन केही पनि भन्ने कुरा त पहिला देखेकै ठाउँ हो हैन। अब अन्त त खासै जान सकेको छैन, यता देखाउने कुरा पनि खासै केही पनि हुँदैन, त्यसैले चाहिँ खासै भिडियो बनाउने पनि अब जाँगर चल्दैन, टाइम पनि त्यस्तै हो हुँदैन। अब यहाँ बसिसकेपछि अब काम हुन्छ, ड्युटी हुन्छ, ड्युटी गर्नै पर्यो, त्यसै कारणले चाहिँ खासै भिडियो ल्याउन चाहिँ सकेको छैन। र जति पनि सक्छु, जति पनि टाइम मिल्छ एकदमै कोसिस गर्नेछु विशेष भिडियोहरू ल्याउन। त्यही अनुसारले साथीहरू पनि जोडिनु होला। तपाईँ नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र के कस्तो लाग्छ, कस्तो ल्याउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा पनि एकदमै सल्लाह सुझाव चाहिँ दिनु नबिर्सिनु होला भन्दै देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरा यहाँ पोखरी परेको छ, पोखरी ताल परेको छ पानीको। परेको दृश्यहरू चाहिँ मलाई चाहिँ मन पर्यो, त्यही भएर चाहिँ तपाईँहरूलाई पनि सानो अपडेट पनि हुन्छ भिडियो भनेर देखाउनु भनेर चाहिँ सानो भिडियो गरेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र माया भिडियोमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। तपाईँको एउटा सानो सल्लाह सुझावले चाहिँ मलाई एकदमै हौसला मिल्ने थियो, तपाईँहरूले गरिदिनु भयो भने ठिकै छ, केही छैन। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र आगामी दिनहरू पनि के कस्तो भिडियोहरू ल्याउँदाखेरि राम्रो हुन्छ भन्ने कुराको जानकारी दिँदै गर्नु होला है त साथीहरू।